गाइस, सबैजनालाई नमस्ते। सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ हजुरको सामु। आज चाहिँ हामीसँग खाना छ है। यहाँ चाहिँ के धेरै छ यहाँ, करेला फ्राई देखेन अलि, करेला फ्राई यसमा। यो चाहिँ मस्यौरा भटमासको अचार, यो आँपको अचार घरमै बनाएको है। यहाँ छ अन्डा करी, जस्तो देख्नुभयो होला है।
देख्नुभयो, देख्नुभयो।
ए, अन्डा करी तातो। ल है, खाइदिउँ है, मलाई त भोक लागिसक्यो है।
साथीहरू, म पानी खान्छु, पहिला पानी दिनु न थोरै।
मलाई त भोक लागिसक्यो है, खाइदिउँ है।
पानी दिनु।
मजा आएन है।
म चाहिँ जहिले पानी खान्छु। के हो यस्तो पिरो?
ल है, आज चाहिँ अन्डा पानी पनि कस्तो मिठो है।
यस्तो पानी।
ल है, अन्डा करीसँग हानिदिउँ है त।
ए, मम्मी चाहिँ हातले?
चम्चाले।
ए, चम्चाले। करेला, अन्डा करी।
बनाएको कसले यो?
मैले।
तिमीले त काटे चाहिँ जस्तो लागेको थियो। ल है, अन्डा करीसँग है, कस्तो हुँदो रहेछ त आज बिचमा बसेर फिल गर न। अझ म त साइड लाग्दिरहेछु।
ल, खाइयो है त।
First bite.
कसले बनाएको यस्तो मिठो? मम्मी? यस्तो मिठो कसले बनाएको?
मैले।
कुकुले।
यो आँपको अचार चाहिँ घरमै बनाएको है।
खाइदिउँ।
हाम्रो कालु दाइको घरमा यस्तो मिठो मिठो अचारहरू बेच्नु पनि हुन्छ है। तपाईँले चाहे भन्दा हुन्छ है। बवाल छ। दामी। धेरै मिठो नबनाऊ भन्छु म त, ढ्याप भइसक्यो। रोटी खानु। तिमीले त के खान्छ?
आलु।
यस्तो अप्ठ्यारो खान्छ कि।
कसरी?
मैले त कमसेकम यसरी फेरि ठाउँ छोड्दैछु। हाम्रो अब मेन मान्छेलाई बिचमा बस्नु पऱ्यो अरे भनेर आज ठाउँ दिइदिएको। सास फुस्केला जस्तो छ मेन मान्छेको। मम्जी, के है, केही पनि नबोलिकन खानुभयो त?
हाम्रो पुर्खाले भनेअनुसार खाने बेलामा बोल्नु हुँदैन भन्ने थाहा छैन?
ओके।
तर बोल्दै खानुपर्छ नि, कस्तो छ भनेर। एकदम मिठो छ मलाई त।
मिठो छ, अब हामी खाँदैछौँ, चाख्नुहोस् भन्न मिल्दैन, के गर्नु? हेर्नुहोस्, बस्नुहोस् भन्दै के छ?
एकदम मिठो अचार त।
सबै थोक मिठो छ।
मेन चाहिँ के मिठो?
के अरे, यसको नाम?
अन्डा हो। अन्डा करी।
अन्डा करी मिठो छ।
दामी। अझ साँच्चै हामीले दाल चाहिँ ल्याएनछौँ त है।
नै यतिको तरकारी छ, कसले खाने दाल?
मुस्ताङको दालै झन् नल्याइदिएर यार। तिमी कति पानी खानु पऱ्यो क्या? पानी खाँदै खानु नखाउ न।
चुप्लाएर खानु मात्रै खाने।
अरूको भिडियो हेर्दाखेरि भिडियो बनाउने मान्छेहरू कति पातलो पातलो हुनुहुन्छ, जति खाए पनि। हामी आमा छोरो चाहिँ खाएको खाइ मोटाको मोटा ढ्याक भइसक्यौँ। नखाउँ भने पनि भोक लाग्ने, भिडियो बनाउनु पर्ने।
साथीहरूले, हाम्रो दर्शकहरूले धेरै माया गर्नुहुन्छ नि, त्यही भएर।
खाउँ भने मोटाएर चल्न नसक्ने भइसक्यौँ आमा छोरै।
सिँगे खाइदियो अन्डा त खाने मम्मी सिँगे खाइदिउँ
खाउ न।
है, सिँगे है।
मिठो छ।
यो बनाउने मान्छेलाई त एक तोला सुन दिनुपर्ने, यस्तो मिठो बनाउनुलाई त।
एक टुक्रा सुन, एक तोला।
अँ आह
हालिदिउँ।
ओहो हो,
मेरो मोबाइल आयो, पानी दिनु न।
भिडियोको चक्करले
पानी देऊ त।
भात धेरै खाइयो। मलाई पानी त यति धेरै चाहिन्छ कि कुरै नगरौँ, खाना खाने बेला मात्रै हो, फेरि
पानी खाएको त राम्रो, तर खाना खाने बेला मात्रै नराम्रो।
अरू बेला खाँदैन। उल्टो जोड्ने मान्छे हो नि त ऊ।
यस्तो मिठो त कहिले भएको थिएन होला अन्डा करी।
कति मासुको मात्रै बनाउनु भनेर यसो
आज चाहिँ अन्डा करी।
मासुको बच्चाको बनाइदिएँ। यिनीलाई ग्रेभी धेरै हुन्छ जस्तो है।
हाँसो त मरक छ त मम्मी। धेरै हुन मलाई थोरै हुन्छ के।
मासुको बच्चाको होइन, यो मासुभन्दा पहिला जन्मेको हो।
कसले भन्यो अन्डा अगाडि धरतीमा थियो? यो अन्डा नै पार्ने मान्छे नभएपछि, अन्डा पार्ने जनावरै नभएपछि अन्डा मात्रै के निस्क्यो?
अन्डा चाहिँ मिसिनबाट निस्क्यो। अगाइमा त
सबभन्दा मेरो होला आज भात धेरै, मेरो पछि सल्नाको।
मेरो चाहिँ थोरै।
मैले पछि दुई पनि थपिदिएको तिमीलाई,
कसलाई
बाबुलाई।
ए मलाई फेरि थप्थ्यो।
त बाहिर आएको थिएँ, यसो हेरेको थोरै देखेँ, दुई पनि थपिदिएको।
अँ दोहोरो घटिरहेको छ नि त म।
एकचोटि रास हालौँ न।
सक्छ
के
ल त वान बाइट।
बाबू भैया, तुम ठीक तो हो? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
तिमीहरू चोरहरू आफ्नो आफ्नो भात खाऊ न।
मेरो अन्डा किन खाइदिया?
अन्डा खाएको सँग।
मेरो भागको।
कस्तो मिठो अन्डा रहेछ हौ लास्टको त।
नाटक हेर न नाटक, पक्का तिमी जस्तो।
छ्यार्र खरेको बनाउने मान्छेलाई पनि पुरस्कारै दिनुपर्ने क्या, यस्तो मिठो पनि बनाउँछ। बनाउने मान्छे चाहिँ म हो नि फेरि। खाना थप्ने प्रोग्राम छ कि छैन आज?
खाने हो तिमी? ल्याइदिउँ
ग्रेभी मिठो भए अनुसार त अझै एक थाल जाला जस्तो।
भिडियो।
ठाउँ सानो भएर म धेरै कोप्चिसकेँ।
सरी, पढ्ने बेला मन पऱ्यो। बल मिठो भयो।
त्यो हुँ हुँ चाहिँ किन गरिरहेको हो के कुरो? के गरिरहेको थियो? मैले त्यो बुझ्दै बुझिनँ, त्यो हुँ हुँ चाहिँ के गरेको?
यो कस्तो भन्दा म अब हाँस बनाउनु लागेको त्यो भएर। को बोक्रामा यति धेरै तेल भनेपछि कति धेरै तेल हालेर बनाउनु होला राम्रो तरकारी, कति धेरै तेल खायो होला त अहिले।
त्यसै हो त यस्तो भएको
हे भगवान्,
भैँसी जस्तो।
तेल खाँदा खाँदा अगाइसक्यौँ।
ल
ल गाइस, अब चाहिँ हामीले भात पनि खायौँ, भुँडी पनि ढाल्यौँ होइन।
भात पनि खायो, भुँडी पनि ढाल्यो।
नानीहरू
चाहिँ ढाडिहाल्छ।
अब उसलाई चाहिँ अलिकति भात नपुगेर थाल चाट्दैछ, अहिले फेरि गएर एक थाल खान्छ। यो भिडियोको लागि मात्रै यति खा जस्तो देखाउने, यस्तै छ जिन्दगीमा।
एकदम।
ल यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीले यो तन्काएको हेरिदिनु भयो होला नि राम्रोसँगले, होइन त? तिमीलाई त अझै पुगेको छैन जस्तो।
पिरो भएकै पानी खान खोजेको हो, खासमा पानी छैन त्यहाँ।
ए लौरी
त्यहाँ छ त
पानी छ त यहाँ पनि। एक थोपा पानी, धेरै पानी नखाएर मोटाउँछु, भात खानु बित्तिकै पनि पानी खानु।
नखाने।
ल साथीहरू, हामीले खाएर चाहिँ सक्यौँ है।
अन्त ठुलो
हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला। हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
होइन,
सधैँ खान्छौँ हामी भकारीहरू, अल्छी नमानी हेरिदिनु होला।
के गर्नु, खान्छौँ नि। हाम्रो एडिटरले अझ एकदम धेरै ढिला पोसम्म खानु छ।
कत्रा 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 ज्यान भएको मान्छे हुन्, कति खाँदो रहेछन् भनेर नतर्सिनु होला।
हामीभन्दा ठुल्ठुलो ज्यान भएकोहरू छन् मम्मीजी।
अनि जाँगर लाएर हेरिदिनु होला।
जाँगर लाएर हेरिदिनु है।
नयाँ हुनुहुन्छ भने
र साथीहरू, हाम्रो भिडियो चाहिँ यहीँनिर समाप्त हुन्छ, किनकि धेरै।
बेस्ट लामो नबनाइदिउँ, हजुरलाई हेर्न पनि झ्याउ लाग्ने। उसले चाहिँ अब आज के के फुटाउनु आएको छ, उसलाई खेदिहाल्नु पऱ्यो। ल गाइज,
भयो, भिडियो पनि सकियो।